लसुन खेतीलाई राम्रो बनाउनका लागि चाहिँ हामीले घरेलु उपायहरू अपनाएर खसी पार्न सक्छौँ र खसी पार्यो भने चाहिँ लसुन खेतीमा एकदमै राम्रो र ठुला फल्ने गर्दछन् र हजुरहरूले पनि यो विधिहरू अपनाउन सक्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। नमस्ते, स्वागत छ सबैजनालाई एबिएल फार्मिङ च्यानलमा। र आज चाहिँ हामी लसुन ठुला फलाउने अर्थात् खसी पार्ने विधि लिएर आइसकेका छौँ र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबिएल फार्मिङ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। लसुनका गाना ठुला फलाउनका लागि चाहिँ हामीले कम्तीमा नि 3 पटकसम्म मल राख्ने र कुटाउने गर्नुपर्छ र बेला बेलामा पानी सिँचाइ पनि गरिराख्नु पर्ने हुन्छ। र मुख्य कुरा भन्दाखेरि चाहिँ हामीले लसुनलाई कुटाउँदाखेरि कहिले यता पल्टाउने कहिले उता पल्टाउने गर्नु हुँदैन, किनभने लसुनमा चाहिँ खास गरी हामीले झार जङ्गल आउन दिनु हुँदैन। झार जङ्गल आउनु भनेको नै हामीले लसुनलाई चाहिँ फल्न दिनबाट वञ्चित गराउनु हो। त्यस कारणले झार जङ्गल आउन नदिनु नै हामीले बेला बेलामा कुटाउने गर्नुपर्दछ। हामीले चाहिँ लसुन खेती गरिसकेपछि चाहिँ बारीहरूमा हामीले रासायनिक मलहरू जस्तै युरिया, डिपीहरू चाहिँ युज गर्नु हुँदैन, किनभने सुरु सुरुमा चाहिँ एकदमै राम्रो फलेको झाङ्गे होइन, पछि गएर चाहिँ लसुनहरू खनियो भने चाहिँ धेरै समयसम्म राख्न मिल्दैन, किनभने गानाहरू कुहिएर जाने गर्दछ।
देखिन्छ।
त्यस कारणले हामीले बारीहरूमा युरिया, डिपीहरू पनि धेरै राख्नु हुँदैन। हामीले चाहिँ कृषि खेती गर्दाखेरि चाहिँ सकेसम्म प्राङ्गारिक मलहरू राख्दा राम्रो हुने गर्दछ। हामीले चाहिँ यसरी घरमा भएका जैविक प्राङ्गारिक मलहरू राख्दा एकदमै राम्रो र बेस्ट हुने गर्दछ। र लसुन ठुला फलाउने घरेलु उपाय चाहिँ हामीले लिएर आइसकेका छौँ। र लसुन कसरी ठुलो फलाउने भन्दाखेरि चाहिँ लसुनलाई खसी पार्न पनि सकिन्छ होइन, अन्य अरू विधिहरू पनि छन्, तर म चाहिँ सुरु विधि भन्दाखेरि चाहिँ लसुन खसी पार्ने नै एकदमै राम्रो विधि हो, किनभने मैले पोहोर साल अपनाएको कारणले मलाई चाहिँ एकदम अनुभव भएको कारणले पनि अहिले साल फेरि पनि मैले त्यही विधि अपनाउन गइरहेको छु। र लसुनलाई खसी पार्ने कस्तो अवस्थामा पार्ने भन्दाखेरि चाहिँ जुन लसुनहरू 3 पटक कुटाइसकेपछि वयस्क अवस्थामा पुगिसकेको हुन्छ, त्यसपछि चाहिँ उनीहरू बढ्न सक्ने क्षमता पनि हुँदैन।
हामीले
यस बेला चाहिँ हामीले लसुनलाई गुठी पारिदिने हो भने चाहिँ यो लसुन खसी पारेको जस्तै हुन्छ। लसुनलाई खसी पारेपछि के हुन्छ भन्दाखेरि चाहिँ जुन बिचमा डाँठहरू हुन्छ त्यो डाँठहरूमा रहेका पातहरू हुन्छ त्यसले चाहिँ अनावश्यक खनिज पदार्थहरू खाइरहेका हुन्छ र यसरी हामीले गुठी पार्यो भने चाहिँ जुन माथि जाने खनिज पदार्थहरू हुन्छ त्यो चाहिँ जरापट्टि गएर खनिज पदार्थहरू सञ्चय हुने कारणले चाहिँ लसुनका गानाहरू ठुला लाग्ने गर्दछ। यसरी लसुन खसी पार्यो भने चाहिँ हामीले लसुनलाई ठुला फलाउन सकिन्छ र हामीले चाहिँ यसरी पारिसकेका छौँ। हजुरले चाहिँ देख्न सक्नुहुन्छ, मैले चाहिँ पुरै बारीभरि पार्ने भनेर अहिले चाहिँ मैले सुरु गरिसकेको छु र आधा मैले पारिसकेको छु। र मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि यस्तै यस्तै भिडियोहरू बनाउन मलाई हौसला मिल्नेछ। धन्यवाद।